हेलो, नमस्कार सबैजनालाई स्वागत छ। आजको भिडियोमा हामी उच्च रक्तचाप अर्थात् हाई ब्लड प्रेसरको बारेमा चर्चा गर्नेछौँ। उच्च रक्तचाप अर्थात् हाई ब्लड प्रेसर हुनुको कारण, यसका लक्षणहरू र यसबाट बच्ने घरेलु उपायको बारेमा जानकारी दिनेछौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। सो साथीहरू, सबैभन्दा पहिले त हामीले रक्तचाप अर्थात् ब्लड प्रेसरको बारेमा जान्न आवश्यक छ। रक्तचाप अर्थात् ब्लड प्रेसर भनेको हाम्रो शरीरमा रगत सञ्चालन हुने गति हो। मुटुबाट शरीरभरि रगत सञ्चालन हुने गर्छ। हाम्रो मुटु खुम्चने र फैलिने गर्छ। मुटु खुम्चँदा दिएको रगतको दबाबलाई सिस्टोलिक प्रेसर अर्थात् माथिको प्रेसर भनिन्छ। मुटु खुम्चिसकेपछि रिल्याक्स हुँदा जुन चाप हुन्छ त्यसलाई डायस्टोलिक अर्थात् तलको प्रेसर भनिन्छ। तलको चाप र माथिको दबाब बीचको रेसियोबाट ब्लड प्रेसर नापिन्छ। ब्लड प्रेसर एमएम अफ एचजी अर्थात् मिलिमिटर अफ मर्करीमा नापिन्छ। प्रेसर हाई हुँदा सिस्टोलिक अर्थात् माथिको प्रेसर 140 माथि र डायस्टोलिक प्रेसर अर्थात् तलको प्रेसर 90 बढी भयो भने प्रेसर हाई भएको बुझ्नु पर्दछ। ब्लड प्रेसर कहिले बढी त कहिले कम भइरहन्छ। अब हेरौँ उच्च रक्तचापका लक्षणहरू। सो साथीहरू, अधिकांश मानिसहरूमा उच्च रक्तचाप अर्थात् हाई ब्लड प्रेसरका लक्षणहरू देखा पर्दैनन्, तर पनि यसले शरीरभित्र भने असर पुर्याइरहेको हुन्छ। केही प्रतिशत मानिसहरूमा भने रिङ्गटा लाग्ने, टाउको दुख्ने, मुटुको ढुकढुकी बढ्ने, थकाइ लाग्ने, नाकबाट ब्लड आउने जस्ता लक्षणहरू देखा परिरहेका हुन्छन्। अब हेरौँ उच्च रक्तचाप हुनुका कारणहरू। के कारणले हुन्छ त ब्लड प्रेसर हाई? सामान्यतया अस्वस्थकर खानपिन, अव्यवस्थित जीवनशैली, वंशाणुगत, बढी नुन खाने, बढी धुम्रपान तथा मद्यपान गर्ने, तनावयुक्त वातावरण तथा एक्सर्साइजको कमीका कारण उच्च रक्तचाप अर्थात् प्रेसर हाई हुने गर्दछ। उच्च रक्तचाप अर्थात् हाई ब्लड प्रेसरबाट बच्ने उपायहरू। उच्च रक्तचापका लक्षणहरू हत्तपत्त देखिँदैन, त्यसैले अधिकांश उच्च रक्तचापका रोगीहरूको ज्यानै जाने खतरा हुन सक्छ। तसर्थ स्वस्थ मानिसहरूले पनि नियमित चेक जाँच गराइरहनु पर्छ। त्यस्तै खानपिनमा ध्यान दिने, नियमित एक्सर्साइज गर्ने, धुम्रपान तथा मद्यपान नगर्ने, तौल तथा तनाव व्यवस्थापन गर्ने, लामो समय औषधि सेवन गर्दा ध्यान दिने गरेमा उच्च रक्तचापबाट बच्न सकिन्छ। अब हेरौँ के कस्ता खानेकुरा खाने त। उच्च रक्तचाप भएका मानिसहरूले किवी खान सकिन्छ। किवीलाई हल्का मात्रा मिलाएर खाने हो भने उच्च रक्तचापलाई कम गर्न मद्दत गर्छ। त्यस्तै स्याउ खान सकिन्छ। स्याउमा हाई फाइबर कन्टेन्ट हुन्छ, जसले गर्दा हाई ब्लड प्रेसरलाई कम गर्न मद्दत गर्छ। धेरै खान भने हुँदैन। त्यस्तै केरा खान सकिन्छ, वाटरमेलन खान सकिन्छ, अनार खान सकिन्छ। त्यस्तै कागती जस्ता विभिन्न फलफुलहरू मात्रा मिलाएर खाँदा हाई ब्लड प्रेसरलाई मेन्टेन गर्न सकिन्छ। हवस् त, धन्यवाद।